आज देखिन थालेको छ। सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौंको खेल भइसक्यो। कसरी यति बेर यो बीचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौंको, अरबौं मात्रै होइन यो खरबौंको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन् यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। यो देशको सबभन्दा ठुलो पार्टी, देशको सबभन्दा प्रगतिशील पार्टी, अग्रगामी पार्टी, संविधान बनाउन भूमिका खेल्ने पार्टी, अग्रणी भूमिका खेल्ने पार्टी, संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न संरचनागत, नीतिगत, कानुनी सबै आधारहरू तयार गर्ने पार्टी, विकासको लहर सिर्जना गर्ने पार्टी, पुनर्निर्माणका काममा अत्यन्तै तीव्र वेगले अगाडि बढाउने पार्टी, यस्तो पार्टी यसलाई ढाल्नका निम्ति अहिले कुनै सहज प्रक्रिया भएको छ र? हेर्नुहोस् त, पाँच पार्टी अरे, पाँच पार्टी जनादेश छ, कोही एक सिट भएको छ पाँच पार्टी, कोही अवैध ढङ्गले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेको छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढङ्गले आएको होइन, यो बडो विचित्र ढङ्गले, असंवैधानिक ढङ्गले, सरकार जन्मिने ठाउँमा होइन, यो अनौठो ढङ्गले परमादेशबाट आयो। संसदबाट प्रधानमन्त्री छानिएन, प्रधानमन्त्री नियुक्त हुने रीत पुगेर होइन, परमादेशबाट प्रधानमन्त्री छानियो, परमादेशबाट सरकार बन्यो। र यो अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार हो। त्यस कुरालाई हामीले हेक्का राख्नुपर्छ र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बिचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले, चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन, थरथर काम्दै डराउँदै। चुनाव प्रतिगमन हुन्छ त अब के, अब एक वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब एक वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि, 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्ने हो। सेवा उपलब्ध गराउँदा, सरकारको काम गर्दा, जनतालाई सेवा उपलब्ध गराउँदा हामी राष्ट्रसेवकहरूले, जनसेवकहरूले नियतबाट निर्देशित होइन, नीतिबाट निर्देशित हुनुपर्दछ, कर्तव्यबाट निर्देशित हुनुपर्दछ, नियम कानुनबाट निर्देशित हुनुपर्दछ। त्यो कुरा हामीले भुल्नु हुँदैन। म प्रधानमन्त्री छँदै अलिक अगाडि नेपालको दोस्रो ठुलो पार्टीले एक थरी कर्मचारीहरू भेला गर्यो र त्यहाँ एकपछि अर्को नेताको निर्देशन के गयो भने सरकारलाई असहयोग गर्नु भनेर निर्देशन गयो। म छक्क परेँ, एउटा देशका नेताले कर्मचारीलाई सरकारलाई असहयोग गर्नु भन्ने निर्देशन कसरी दिन्छ? मलाई अचम्म लाग्यो। कस्तो लोकतन्त्र हो, कस्तो लोकतान्त्रिक पार्टी हो, कस्ता लोकतान्त्रिक नेता हुन्, कस्तो लोकतन्त्र पढाएको त्यहाँ, मलाई आश्चर्य लाग्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्ता दूषित विचारहरूबाट दुष्प्रभावित हामी हुनु हुँदैन। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन।